Hello, good morning everyone. आज बिहानको समयमा लास्ट शीतलहर भएको थियो। यही समयमा ग्रामीण बस्तीहरूलाई कुहिरोले ढाकेको दामी देखिरहेछ। सायद यो बिरलै देख्न पाइन्छ, सधैँ चाहिँ हुँदैन है, बिरलै देख्न पाइन्छ। ठ्याक्कै मेरो घरबाट सँगै यताको यो बाफुधुरी भयो क्या है, यतातिर रुकुमको सिस्ने हिमाल लगायतका ठाउँहरू देखिरहेछ। यता जाजरकोटको हिमालहरू पनि देखिरहेछ है। अनि मेरो गाउँको ठ्याक्कै तलतिरको घरहरू भयो। यता साइड पनि दामी देखिरहेछ। यो साइड चाहिँ सल्यानको कुमाक है, कुमाकको मुनिको फेदलाई पनि कुहिरोले मजासँग ढाकेको छ। कुमाकको फेद हुँदै यो हाम्रो यो एरियालाई कुहिरोले दामी तरिकाले ढाकेको छ। अब घाम आयो भने यो चाहिँ कुहिरो अलिकति घामसँगै अस्ताउँदै जानेछ। पछि नितान्तै सफा रहनेछ यो ठाउँ। के दामी देखिरह्यो। टन्नै चराहरू छ है यहाँनिर। यता चाहिँ कौवा भन्छ, अनि यो अर्को चरा कराउँछ नि यो, यसको नाम चाहिँ नितान्तै हाम्रोतिर चाहिँ सिमटाली भन्छ। यसको चाहिँ अन्य नाम चाहिँ केही हुनसक्छ फेरि। सो अब कुहिरो फार्दैछ गाइज। यो बिरलै देख्न सकिन्छ। आज मात्र देखियो, केही दिन समयपछि मात्रै आज देखियो। यो बर्खाको समयमा हामी देख्न सक्छौँ र अहिलेको यो चिसो समयमा शीतलहर हुँदाखेरि हामीले देख्न सक्छौँ। आज नितान्तै शीतलहर छ, पानी परे झैँ देखिन्छ। सो यही समयमा यो कुहिरोले ढाकेको दृश्य पनि देख्न पाइयो। अब ठ्याक्कै यो घामसँगै अस्ताउँदैछ यो कुहिरो चाहिँ। एउटा यति बेला एउटा सायरी टाइपको एउटा मनमा फुट्यो कि मलाई है। तिमी सहरमा बस्न थाल्यौ, तिम्रो गाउँ त कुहिरोले ढाक्यो नि माया। तिमी त आउन पाउँदिनौ होला यो तस्बिर निहाल्न, तर पनि यो कुहिरोले यो ढाकेको तिम्रो बस्तीले तिमीलाई कुरिरहेको हुन्थ्यो। नितान्त खाली छ, मात्र यताको साइड मात्र ढाकेको हो, यताको साइड मात्र ढाकेको हो। अनि यता पनि खाली छ है गाइस।